आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी रहेको छ भने मुखमा लगाम लगाउनु पर्ने, बाणीमा नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। नत्र कलह झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति बन्ला। विवाद, प्रतियोगिता र प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेल्नुपर्ने स्थिति रहन सक्छ। योजनाबद्ध तयारी गरे विजय आफ्नो पल्टोमा रहन सक्छ। शारीरिक थकान र बेचैनीको समय रहनुका साथसाथै ससाना कुरामा चिन्ताग्रस्त भइन सकिने दिन रहेको छ। सानातिना विषयमा चिन्ता हुने हुँदा आफू मात्र नभएर आफन्त र साथी सङ्गतिलाई समेत तनावको स्थितिमा धकेल्न सकिएला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व निर्माणको समय रहनुका साथै प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्ने र अझ धेरै मेहनत गर्नुपर्ने दिन रहेको छ। मनको कुरा साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्ने साथीको मिलाप हुन सक्ला। लेनदेनको कारोबार उठ्ती र ऋण सापटीको विषयले चिन्ता भने बढाउन सक्छ। आज घर परिवारका विषयमा चासो राखी केही समय व्यतीत गर्नुपर्ने दिन रहन सक्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहस्पतये नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर जग्गा, स्थिर सम्पत्ति र बान सुखको व्यवस्थापन गर्ने मनसाय बन्न सक्ने दिन रहेको छ। दौडधुप गर्नुपर्ने काम र भ्रमणपूर्ण कामबाट भने आर्थिक सन्तुलन कायम हुनेछ। कुनै कुरा काट्नेहरूको सक्रियता वृद्धि भएर जान सक्छ भने दिमाग भारी बन्न सक्ने दिन रहेको छ। तथापि बुढापाका वा पर पाहुनाको सेवा र चाकरीमै दिन व्यतीत हुन सक्ला। सोच्ने शक्ति र निर्णायक क्षमतामा कमी आउन सक्ने भएकाले केही निर्णायक क्षमतामा कमी आउनाले भन्दा निर्णायक कार्यमा चाहिँ असन्तुष्टि हुन सक्ला। आज हरेक कुरामा चाहिँ दुविधाको स्थिति र अलमलको स्थिति रहन सक्छ। संयमता अपनाउनुहोला। मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बगलामुखी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ योजना प्रारम्भ गर्न उत्तम समय रहेको छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनुका साथै सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी वृद्धि भएर जाने र पुरानो साथीभाइ र दौतरीको काममा समेत दौडधुप वृद्धि हुन सक्ने दिन रहेको छ। आन्तरिक समस्याका कारण र फाटोको काम विशेषले सहकर्मी र जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी बन्ने, गोष्ठी सेमिनारमा सहभागी बन्न पाउने समय रहेको छ। सामूहिक काम र सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र आजको दिन छुट्टै समय निकालेर वैचारिक मतभेदलाई अन्त्य गर्न सकिने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्न सक्छ। यात्राबाट लाभ मिल्नुका साथै सञ्चार माध्यमबाट शुभ समाचार प्राप्तिको योग रहेको छ। कामबाट फाइदा हुनुका साथै रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल बन्नेछन्, तर नातागोता र कुल कुटुम्बका काममा खटिनु पर्दा कार्यक्षेत्रमा भने प्रभाव पर्न सक्ला। ताजगी र स्फूर्ति बढ्ने समय रहेको छ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्ला। दिदीबहिनी वा माइती पक्ष, दाजुभाइ पक्षसँग सम्बद्ध सम्पर्क गर्न सकिने दिन दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिवारमा सुख सुविधाको जोहो गर्ने समय रहनुका साथै फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीको कारोबार छ भने अझ राम्रो उपलब्धिमूलक दिन रहन सक्छ। दैनिक जीवन सहजताका साथ व्यतीत हुनुका साथै कारणवश पति पत्नी, प्रेमी प्रेमिका, दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूमा विचार नमिल्न सक्छ, तथापि समर्पण भाव र माया प्रीति कायमै रहन सक्ने दिन रहेको छ। आत्मविश्वास जाग्नुका साथै नयाँ कुरो जान्ने उत्सुकता वृद्धि होला। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्न सकिने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको शुभारम्भ गर्न सकेको खण्डमा शुभफल प्राप्तिको सम्भावनाको दिन रहेको छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्ने भएकाले सतर्कता चनाखो रहनुहोला। अनाहकमा गरेको कामको अवगाल खेप्नुपर्ने परिस्थिति बन्न सक्छ। पार्टनरको भावनालाई व्यवस्था नगर्दाखेरि आजको दिन मनोरञ्जनात्मक वातावरणमा नैराश्यपूर्ण र तनावपूर्ण परिस्थिति झेल्नुपर्ने भएकाले संयमता अपनाउनुहोला। प्रेमी प्रेमिका, पति पत्नीका बीचमा ठास्स ठुस्स पर्न सक्ने सामान्य अवस्था रहन सक्छ। सँगै बस्ने व्यक्ति भएमा फोन सम्पर्क गरी भलाकुसारी गर्न सकेको खण्डमा सम्बन्धमा सुदृढता ल्याउन सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने र उक्त कार्यको योजना बनाउने दिन रहेको छ। आज चिल्लो चाप्लो र चटपटे युक्त खानेकुरामा मन जागृत हुने र स्वास्थ्यमा केही गडबडी हुन सक्छ। लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ उठाउन सकिने समय रहेको छ। विदेश जाने सपना सँगाल्ने व्यक्तिहरूका लागि भने आजको दिन योजना बनाउँदा अत्यन्त शुभ दिन रहेको छ। जीर्णोद्धार, मर्मत सम्भार सम्बन्धी कार्यका लागि समेत योजना बनाउँदा आजको दिन उत्तम होला। अर्काको सहयोगका लागि केही समय भने प्रदान गर्नुपर्ने स्थिति रहन्छ, तर प्रयास गरेमा अड्किएका वा फँसेका धन हातलागी हुन सक्ने दिन रहेको छ। आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर कार्यमा अगाडि बढ्दा शुभ हुने देखिन्छ। आजका लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम देव पूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतले भविष्य सुध्रने खालका, करियर र व्यवसायप्रतिको चासो बढ्ने खालका काममा सरिक बन्न पाइएला। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा समेत जानकारी बटुल्न सक्ने दिन रहेको छ भने आफ्नो लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अत्यन्त अनुकूल समय रहेको छ। कुनै कुरामा दुविधा भएमा अभिभावक र बुजुर्ग व्यक्तिसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता होला। इच्छाएको फाँट र कार्यालयको जिम्मेवारी प्राप्ति हुनाले कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिने दिन रहेको छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन शरीर हलुका र मन प्रसन्न रहन सक्ने दिन रहेको छ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने निराशा नबनिकन आज भेटघाट गर्न अनुकूल समय रहेको छ। साथी सङ्गति अथवा प्रेमी प्रेमिका बीचमा आजको दिन सिनियरलाई खुसी बनाएर चाहिँ कार्य सम्पादन गर्न सकिने, कारोबारबाट फाइदा उठाउन सकिने र नोकरीमा लागेका व्यक्तिले नोकरीमा प्रशंसा पाउने समय रहेको छ। आजको दिन अचानक धन हातलागी हुन सक्ने, नचिताएको ठाउँबाट धन हातलागी हुन सक्ने दिन रहेको छ भने इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम गर्नु नगर्दा राम्रो होला। जीवनभर पैसा नै सबथोक होइन, कर्तव्य र स्वास्थ्यका बारेमा समेत ध्यान केन्द्रित गर्नुहोला। आजको दिन मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना सहकर्मी पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय नभई केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निमित्त छुट्याउँदा राम्रो होला। असहाय दुखीको सहयोग गर्दा मनमा छुट्टै सन्तुष्टिको आभास हुनेछ भने घरमा सम्पर्क भएको छैन भने सम्पर्क गरी वृद्ध वृद्धाको आशीर्वाद अथवा घर परिवारका व्यक्तिहरूको आशीर्वाद लिन सकिने दिन रहेको छ। चुनौतीका बीचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी कार्य गर्नुहोला, नत्र झमेलामा पर्न सकिने दिन रहन्छ। कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सर्वमृत्यु निवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ साथी बनाउँदा पाइने तथा नौलो विषयको जानकारी बटुल्न दिन रहेको छ। मित्रवर्ग र साथी सङ्गतिको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत बढाउन सकिएला। कल्पनाशीलता भावुकतामा भने वृद्धि हुने दिन रहेको छ। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिन सकेमा आजको दिन फलदायी दिन रहला। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्दा राम्रो होला, नत्र तपाईँका अपेक्षाहरू उपलब्धिमा कमी आउन सक्छ। भावनामा बहने समय रहेकाले गर्दा हुँदै बिर्सने बानी पनि रहन सक्छ। भावनामा बहन सकिन्छ। कतिपय काममा विलम्बता हुन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले आफ्ना कार्यक्षेत्रका कर्मचारीहरू रिसाउन सक्ने, हाकिमहरू रिसाउन सक्ने भएकाले बेलैमा संयमताका साथ अगाडि बढ्नुहोला। साँझ पख मीन राशिको केही यात्राका क्रममा अथवा कार्यको क्रममा चोटपटकको भय रहने भएकाले संयमता अपनाउनुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गणपतये नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।